हेर केटी, दशैं तिहारमा खाएको बोसो पुरै पग्लिने भयो।
12 बजे हिँडेर त्यस्तो 2 बजे पुग्थ्यो होला।
बेसो बेसो पऱ्यो कि अन्त बियर पार्टी
एक ट्र्याक्टर लोड गरेको, अब अर्को ट्र्याक्टर लगाइदिए भयो।
माझोबाट बस्दैन त।
मिठो छैन, राम्रो आएको के भिडियोमा।
एकदम गुड छ।
हेलो, हेलो गरौँ भएन।
गरौँ त भए होइन, यति जाओ न।
पेटबाट चाहिँ मैले लुकाइदिएछु कि यहाँ भेट्टाएर अघि नै हो, खोजेको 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 खोजै गरिसक्यो त्यसले।
जम्प गर्नु न जम्प।
के हो कालो कालो देखेको छैन, कालो देखेको छैन।
आजाद ल्याएको काँक्रो यस्तो बिर्सिएर एक्लै पर्यो।
झोलैमा। हेलो एभ्रिवान एन्ड दर्शन, नमस्ते। फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा
लग्ला है उतापट्टिको
आज चाहिँ हाम्रो घरमा चाहिँ धान झाँट्ने कार्यक्रम छ,
त्यो छोप्ने कुरा भएन नि त।
खेतलाहरू हुनुहुन्छ। अनि हामी चाहिँ खाजा लिएर बहिनी र म चाहिँ जान रेडी भइसक्यौँ। दुईवटा डोको छ, डोको बोकेर एक घन्टाको बाटो हिँड्नुपर्छ।
एक घन्टाको बाद
अब आज हामी थला पर्ने हो हेर केटी,
2 बजे पुग्ने आएको त यहीँ बस्छ।
2 बजी पुग्ने कहीँसम्म अझैसम्म के हाल हुन्छ। ठाडै उकालो उक्लिनुपर्छ, त्यसपछि कति बाटो जान छ, 1.5 घन्टा लाग्छ हो जान मात्रै। ओहो तनाव भइसक्यो अहिले। अब ल बोक, कसरी जाने हो थाहा छैन।
हामीलाई मार्छन् आज। हजुरको बाबा सबैहरूको छोप्न हुन्छ नि
यो त्यत्रो बाटो चल्दैन कि जाने हो, उता तनाव छ न।
ढिलो पनि मार्छ।
अब यो डोको मिलाउँदैछु, अब हामी बोक्छौँ। डोको बोकेर 1.5 घन्टाको बाटो हिँड्नु छ। त्यहाँ चाहिँ खानाहरू छ। होइन बोक, त्यो सानो बोक्न सक्दिनँ, ठुलो ठुलो बोक्छु। बाटो कति छ। ए राम्रो बोकियो, भारी बोकियो। आइज केटी, जाने कति हिँड्नु छ फेरि हिँड्न पनि। बुवा पनि माथि पसलतिर जाने अरे हिँड्नुको। सुन्तलाले खास यो बाटो खाँदै जानुहुन्छ। अब हामी उकालो लाग्छौँ, यो ठाडै उकालो हिँड्नुपर्छ फेरि। यो 15 मिनटको उकालो उक्लेपछि फेरि त्यस तेर्सो बासो बासो
2 बजे आइहाल्यो, 2 बजे
2 बजे आइज भनेको 2 बजे हेर्छौँ हामी। अझै
मार्छ होला।
खाजा खाने भोक लाग्यो होला। धान
अचारको हाल्नु भयो
हालेको होइन, मैले हालेको त हालेँ, कसले हालेको नचार
होइन, अर्को चटनी
चटनी त हालेँ, हाले जस्तो लाग्छ त मैले त हालिनँ, हालेको हो। बुवालाई हामीलाई तान्नु भनेको त नगरेको थके लागिसक्यो अहिले, यति उकालो उकालो थके लागिसक्यो। ओहो कसरी पुग्ने 1 घन्टाको बाटो।
घरे बस।
आज त हेर केटी, दशैं तिहारमा खाएको बोसो पुरै पग्लिने भयो।
12 बजे हिँडेर त्यस्तो 2 बजे पुग्थ्यो होला।
कति बजी हिँड्यो हामी अहिले? ठ्याक्कै कतिमा पुगिन्छ नि थाहा हुन्छ। ल 2 बजे 3 मिनट गएछ, 2 बजे ठ्याक्कै भएर घरबाट हिँड्यौँ हामी। थकै लागिसक्यो अहिले।
2 बजे ठ्याक्कै पुग्नु पर्ने हो।
2 बजे बोलाएको फुजूले चाँडै आइज भनेर, अब 2 बजे त यहीँ बसिसक्यो। बनाउँदा के गर्दा
हजुर, अलिक ढिलो भयो भन्नुपर्छ। घर पनि लडाइँ भन्नुपर्छ।
कुन जाने हो अब 1 घन्टामा पुगिन्छ कि नै, धेरै टाढा छ के। हामी अहिले चाहिँ हाम्रो गाउँ चाहिँ ललै बगर भन्ने ठाउँबाट उक्लिँदैछौँ। हामी जानुपर्ने चिसो पानी फाँटमा हो खेत, फेरि वहाँ पुग्नुपर्ने छ। आइया मम्मी मरिने उकालो त बेसो बेसो पऱ्यो कि।
उक्लिनु सक्ने। उक्ले उकालो उक्लेपछि देखाउँछु है। उक्लियो अहिले 10 मिनट लाएर उकालो अलिकति उक्लियौँ। अब एकैछिन आया बुवाले छोडेर उहाँ पुगिसक्यो हामीलाई। अलिकति रोडमा आइयो, अझै उकालो छ अलिकति बेसरी, त्यसपछि माथि रोडमा पुगिन्छ। त्यहाँबाट अलिक बल्ल तेर्सो तेर्सो छ, अलि उता गएपछि अलिकति उकालो उकालो छ रोडहरू। त्यसपछि अनि सम्म छ बाटो। पसिना आइसक्यो, उकालो आइसक्यो, छाती त सिया सिया भइसक्यो। अस्ति चिसो लगाएर बिहेमा जाँदाखेरि यसरी खोकी लगाएर मर्नु लाग्थ्यो। आजको हिँडाइ र गर्मीले चाहिँ खोकी पनि सब सन्चो हुने भयो। पसिना पसिना। ए बाबै मैले नि हौ, यति ठाडै छ बाटो, बाटो घाम कत्रो हो, टाउको दुख्ने, ढाड दुख्ने। आजको हिँडाइ मैले चाहिँ एक पाती चामलको भात बोकेको छु, बहिनीले चाहिँ मासु सासु अचार तरकारीहरू बोकेर थालहरू। यति बोक्दा नै हिँड्नुपर्छ फेरि, यत्रो धेरै बाटो नि त, थोरै बाटो त सकिन्छ कि हिँड्न। अब नहिँडेको बानी भएपछि धेरै लामो बाटो हिँड्न फेरि भारी बोकेर सकिँदैन नि त। आज कति वर्षपछि यत्रो भारी बोकेर हिँड्दैछौँ, अवस्था के हुन्छ वहाँ पुग्नेसम्म हेर्दै गर्नु होला, साथ दिनु होला अरे हामीलाई हिँड्दाखेरि।
के हुन्छ?
के बाइक रहेछ यार, यहाँ चढाउँछु म, तपाईँ बसेर हिँड्डोको बोकेर जानेछु म, चलाइदिन्छु रुइकाएर। अलि माथि अब सम्म सम्ममा आयौँ। अब यहाँबाट अलि सम्म सम्म छ बाटो। यता तल शीतल शीतल घाम भनेको यतिमै हो नि त, अब त शीतल शीतल छ बाटो। उता घरमा पो पुग्नु छ नि हामी त, थोरै आउँदैन बाटो। आमामामा पसिना अझै पसिना आएको आएन, पसिना कति चुनियो आज। उकालो चाहिँ सकियो अब लगभग, अब थोरै थोरै उकालो छ, रोडकै बाटो त्यस्तो उकालो चाहिँ होइन। त्यसै त्यसै शीतल शीतल छ बाटो। कहाँ हजुर जाने? यता हो। ए ल आउनु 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 आउनु।
खाना भाँडा पर्यो
आमाले गाह्रो हुन्छ त, भारी बोकेर हिँड्न त गाह्रै हुन्छ। मैले कति 10 किलो बोकेको होला है केजी, त्यो पनि छ होला, 10 किलो त धेरै होला अझै। एक पाती चामलको भात भनेको धेरै नै हुन्छ, पाक्दा त धेरै नै भयो।
भरे
दिप्ची भोरी भयो। अहिले भाङ्गेसी देखाउँछु सबै खानेकुराहरू चाहिँ। बनाउँदा बनाउँदा ढिलो भयो कि गर्मीमा, त्यही माथि भिडियो गर्छु त भनेको थिएँ कि बनाउँदाखेरि, तर गर्मीले मिसै पाइनँ क्या, घाममा त्यही माथि फेरि आगोको रापले गरेर। पहिला पहिला बच्चाको बेलामा यो बाटो स्कुल हिँड्थ्यो कि हामी, अनि अन्त बच्चाको बेलामा होइन यति बाटो नि केही जस्तो लाग्थेन हिँड्दाखेरि। आजभोलि त अब काम गरिन्न, अनि भारी बोकेर हिँडिँदैन नि त, त्यही कारणले गाह्रो र साह्रै गाह्रो हुँदो रहेछ। ओहो अहिले यहाँ थाप्लो दुखिसक्यो, कहिले वहाँ पुग्ने बाटो त। हामी लगातार हिँड्छौँ है, दुई बजे हिँडेको थियौँ, कति बजी पुगिन्छ अब हिँडेपछि टाइम देखाउँछु हजुरहरूलाई। यताकोबाट जान्छु, यताबाट गाडी हिँड्छ, यताबाट हिँड्थ्यो हिँड्न पहिला पहिला त, आजभोलि त्यति हिँड्दो रहेनछ कि बाटो साँग्रो भयो। पाखा पखेरा डाँडा काँडा हिँड्नु छ, के गर्नु, हामी त गाउँले परियो, हिँड्नु पर्छ। यसरी जमानामा त यसरी हिँडिन्थ्यो, आजभोलि चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि नहिँड्ने बानी। माथि भारी बोकेर त झन् आम्मा कुरै नगरौँ, बडो गाह्रो हुँदो रहेछ नि। अलिअलि उकालो रोडको बाटो भए पनि मौसम चाहिँ क्लियर छ, घाम लाग्छ मजाले। खतरा खुत्रुकै भइसक्यो खुट्टा गलेर, भरे गरी खान सकिन्न कि क्या केटी यार, गरी खान गाह्रो छ। उकालो उकालो छ अलिअलि, भारीले गरेर अलिक गाह्रो भइरहेछ। यस्तो बाटो सकिएन हिँड्न, अझै छ उकालो उकालो। ओ अलिसम्म बाटोमा आएको अहिले चाहिँ हिँड्न सकिनँ। बुवा त तल छोडेर आइदिउँ, बुवालाई चाहिँ हामी छिटो पुग्नु नि त, त्यही भएर। त्यो सुन्तला कस्तो मजाले फलेको है।
अनि अरू को त
16-17 जना भन्छ कि, मैले गर्दाखेरि 15 जना भएको थियो, 15-16 जना भइन्छ र भयो भने
सबजना पुरा अनि अझ आउनु भन्नुहुन्थ्यो
मैले को को गनेको त हो, तर मेला बोलाएको फेरि अर्कैको मेला बोलेछ नि त फेरि, अनि त्यही भएर मान्छे थोरै भयो। हो उता हामी पुग्ने चाहिँ हो त्यो डाँडा गहिरामा त्यो बिचमा पुग्नुपर्छ। हो त्यो ठुल्ठुलो डाँडाको बिचमा उहाँ हो पुग्ने हिँडेर हिँड्न सकेन नि बापरे, क्यारे हो हिँड्ने। जतातिर पनि पुरै धान काटेर पुरै सकिसकेछ। अब त धेरै जसोले त धान काटेर चाहिँ सकिसक्नु भयो होला होइन। अब ठटाउनलाई झाँट्नलाई धान झार्नलाई मात्रै बाँकी छ धेरै जसो सबैजनाको। तिहार सकियो। थाल हल्लिएको नि त, अनि थाल कराएको नि त हो नि त।
6000 लग्छ।
एक रातै दुई दिनको लागि त्यो भन्ने जस्तो लाग्थेन। हामी घुम्न जाने कुराकानी चलिरहेछ होइन, दिदीबहिनीको सल्लाह चलिरहेछ।
जाने हो
मुस्ताङ जाने कुरा थियो, बहिनी चाहिँ विदेश जाने बेला भयो नि त, 2 महिनाको छुट्टी आएको, दशैं तिहार मान्यो, अब जाने बेला भयो। अनि प्लान चाहिँ अस्ति नै भइसकेको हो मुस्ताङ जाने भनेर। अनि धान ठ्याक्कै बेला पाकेको धान पाक्नाले अनि त्यो सबैको यति बेला धान पाक्यो नि त, धान पाक्नाले अनि फेरि अलि प्लानमा अलिक गडबडी आयो क्या। त्यही कारणले सल्लाह चलिरहेछ, जाने भए गइहालौँ भनेको। त्यसपछि अहिले सल्लाह गर्नुपर्छ, सबै ग्रुप पार्टीहरूसँग कुरा राख्नु पर्ला अहिले। ओए वनकुरा रहेछ यहाँ त, ओए केटी छोप छोप छोप, ओए कति ठुलो भाले है। यहाँ खानु पऱ्यो भनेको कस्तो हेर त माछा रहेछ त केटी यहाँ त, माछा हिँड्छ यार यहाँ त,
म जान्छु भात उहाँ छु म यसरी खान्छु।
खर थाप्छ जस्तो। अनि जा खानु त मैले खानु पर्ला। अनि तिर्खा लाग्यो भने पानी रहेछ खानु पऱ्यो। भरे जिन्दगानीमा थाप्ला दुखेर टाउकोमा नामलाई गरी कति गरिसक्यो होला।
थाप्दै त ए समात्तामा खान्छु। लड्दैछ है यो कुलोमा पस्यो भने
ल मुलको चिसो पानी।
चिसो पानी खानु पऱ्यो।
आया मिठो छ?
चिसो रहेछ पानी। त्यही हिँड्नुपर्छ फेरि। ल अब यतिवटा हो सुन्तला खाने
छ यहाँ अझै खाँदै जाने।
मजाले गुलियो छ, रातो रातो छ। तर अलि खाने बेला चाहिँ अलि भएको, तर अलि कोही कोही चाहिँ पाकिसक्यो, कोही कोही त्यति पाकेको छैन। मिलो यार, मिलो। आमामामा मिलो रहेछ। अलि नयाँ नयाँ बुट्टाको अनि मलिलो बुट्टाको चाहिँ गुलियो हुन्छ क्या।
यो नयाँ हो कि कतै पहेँलो भएर बिग्रेर।
पतेराले खाएर के मिलो रहेछ। आमा मिलो। जति हिँडे पनि बाटो घुमाइ घुमाइ गर्छ।
मासु मासु
बाटो त कति कति लामो।
ठुलो हुन्छ नि त,
कस्तो भिड रहेछ यतातिर।
ठुलो हुन्छ नि त।
एउटा घुम्ती काट्यो अर्को घुम्ती आउँछ, अर्को घुम्ती काट्यो अर्को घुम्ती आउँछ। बाबै
रोप्दा
मुरीको 2000 कति पर्छ? 1800, 18, 1900, 2000 2500 पर्छ मुरीको।
धान हेरी हेरी हुन्छ
भन्छ टाउको दुखेर मर्यो छ चितार्ने। खेत पनि कति टाढा हो भने चितार्ने। ए थाप्लो दुखेर मर्नु भइसक्यो। खाना पछि भात गाह्रो छ।
छोर्ने भात नखाइन भने काम गर्नुपर्ने।
होइन हुने पेट कति, पेट नि कति महँगो हो चितार्ने।
फोन गरेँ, फोन गरेर फोन गरेँ है, फोन गरेँ लड्यो भने लड्यो भनौँ है हामी।
आमैले फोन गरिन्, आमैले।
सुन न हजुर, ए हामी चाहिँ बाटोमा लडेर फसा फसा लडेर हो यहाँ पल्टेर।
गाह्रो छ हिँड्नु नसकेर।
पिपल डाँडा कतिवटा?
आमैले फोन गरिन्।
ल अनि पानीहरू पठाइहाल्नु अहिले। ए ल ल ल,
त्यही छ बाटो अझै।
थोर्ने कराएन
चितार्ने धन्य मार्नु होइन आमाले, मार्नु होला नि आमाले, अहिले त धन्नै मार्नु होइन।
थोर्ने भनौँ हाम्रो कराएन थोर्ने
चिता थाल त पुरै उहाँ परेछ।
त्यही भएर झोका झोका बजेछ कि
यहाँ गर्मी भयो भने खाना भनेर चिसो कोक ल्यायो फ्रिजबाट निकालेर सानो बोतलमा। कता चिथानी कोक फेरि कहाँ पुग्यो। ल समात्त ढाक्छु म।
चिसो ल्याइसक्यो।
ए कोक ल्याएँ यहाँ बोतलमा, गर्मी पनि हामीला भनेर सुन्तला खाइयो। कोक खाने मेरो त समातेको एकछिन त थाप्ला कस्तो गऱ्यो।
चिकन हात
आया मम्मी थाप्लोको उस्तो कति कहाँ पुग्यो होला, नाम्लो परेर चिसो खाने घाँटी दुख्छ फेरि।
गऱ्यो त्यो गर्मीमा खाँदै जाने र कोक होइन भाइ, यहाँ रम हालेर ल्याएको, रम हालेर
पावर ल्याएको, पावर
हिँड्न सक्ने।
हिँड्न सक्ने पावर ल्याएको।
फोन त गरेको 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 छ नि।
कान्छा अङ्कलले फोन गर्नु, कान्छा बुढा
हजुर अँ के दिदीले पल्टेर हजुर घर हजुरको बाजे फेरि पकाएको, घर गएर घर गएर फेरि पकाएको।
घर पुग्यो।
अहिले त हामी सानसानो खोला। ल हात धुँदै गर्नु, हात धुँदै,
आइयो अब अलिकति
हात धुनु हात।
यहाँबाट तलतिर जानुपर्छ अझै। मम्मी यता त पिच छ क्या बाटो। ए यताबाट राम्चे जान्छ, यताबाट चिसो पानी जान्छ। यता घाम छ अब। ओहो घामले मार्नु मार्छ फेरि अब।
गर्ने
थार्ने घामले पोलेर डन्ने भयो नि त अलिअलि भएको सनस्क्रिन लाएर गोरो भएको नि कालो हुने भयो।
होला गोरु भयो
गाह्रो छ गाह्रो। यता पिपल डाँडा भन्ने ठाउँमा आइपुगेछ हामी। यति बेला शीतल त उता गएपछि त पुरै घाम हो। हामी दो बाटोमा आइपुग्यो यहाँनिर। यताको बाटो चाहिँ जान्छ राले हुँदै साखे हुँदै दुलेगौँडा पुग्छ।
तिन बाटो
हामी यताको बाटो चाहिँ मग्याम चिसो पानी हुँदै कहाँ पुग्छ, फेदीतिर कता कता पुग्छ है, प्यारसिङ फेदी गुर्जा कहाँ कहाँ पुग्छ।
हामी जाने फेरि प्यासिङ
ओ यहाँ त पिङ छ त केटी यार। अहिले पछि हामी ट्र्याक्टरमा आउने केमा आउने केटी?
हामी त्यसरी बसमा ठिक्क हुन्छ होला।
धान लाने ट्र्याक्टर आउँछ आउन्न धान।
ट्र्याक्टर ढिलो रोडेको ढिलो हुन्छ, हामी त बसमा आइदिने कि
अब हामी आयो चिसपानीको फाँटमा आइपुग्यो।
त्यो हाम्रो
हामी स्कुल पढ्ने स्कुल चाहिँ यो हो, मग्याम चिसो पानी। के अरे स्कुलको नाम केटी?
महिमा मावि
श्री महिमा मावि स्कुल चाहिँ हामी पढेको स्कुल चाहिँ यही हो। कहाँ हो केटी? कुनामा कता हो? देखेको नि त
पाउरो छ कि हो माथि देखिन्छ
यो पावरीको पुट पछाडि होला।
उतापट्टि अझै माथि
उफ, आइयो हामी अब फाँटमा अझ अगाडि पुग्नु छ।
5 मिनट
5-6 मिनट पख्नुहोस् है पख्नुहोस्, हामी हिँड्दैछौँ। पख्नुहोस् है पख्नुहोस्, त्यहाँ गएर हामीले खजाना देखाउन छ,
बिहानभरिको खजाना
खजाना देखाउनु छ हामीले। हेर्दै गर्नुहोस् भिडियो, दायाँ बायाँ कति नहर्नु होला। यहाँनिर चिसो चिसो छ अरे।
बियर
बियर सियर को कोले खाने, बहिनी लिन गएँ पसलमा। अब यहाँ त कस्तो पानी टालिएको हो। उफ, हामी जान्छ। ओ त्यहाँ ऊ यहाँ धान उस गर्दै हुनुहुन्छ। बल्ल बल्ल आयो नि फाँटा। ओहो नि खुट्टा झमझम गरेर कस्तो भयो। यताबाट आएको हामी त कति कति बेर भइसक्यो। थाप्ला देखेर थाहा भएन, थाहा भएन कस्तो पानी टाल्ने छ कि यहाँनिर त। ए ढल लाङकोटे बेसी लाउँछ नि, टाल्लेपछि त पानी। फेन्टा कोक लियो। अब एकपट्टि मात्रै हालिदिन्छु क्या केटी, दुइटा स्प्राइट यसको हालिदिन्छु अब दुइटा। ए भुट्यो यार, निकाल्दैन भिडियोमा।
यो दुईटा बिचमा राखिदिएपछि ठोक्किँदैन है।
अँ यताबाट झर्नु पर्ने रहेछ, खेत खेत जानुपर्ने रहेछ बाटो यार।
हस् हस्
छ यार बाटो। कहाँ छैन केटी? ए यस्तो गोरुटो बसेर जाने।
घुम्रू काम गर्न आएको मान्छे
यताबाट आउने केटी।
आउनु आउनु यहाँ मलाई
ए घुम्न मिल्छ? आउनु कहाँ हिँड्नु भएको र? मार्न आउँछ के अरे झन् कोक थपेको त बापै गर्नु भयो यसरी झन् हिँड्नै सकिन्न क्या हो।
घुम्रू त्यहाँबाट झन् गएको हुँदैछ नि।
यस्तो बाटो हो नि, कता खक्रकै झर्नै होइन। धानबारी यहाँ खसेर लड्न बेर छैन। धान त यसरी फले हो। अनि राम्रोसँग पुग्न लाग्यो हामी। ए कस्तो झाडी भयो यहाँ त।
माथिबाट
अबे कता मभन्दा नअग्लो खै धान, मभन्दा नअग्लो खै धान त यहाँ त। यति राम्रोसँग हिँड्ने बाटो त यत्रो सानो रहेछ यहाँ त खेतमा। ओ नि कता हो नि बरै, यस्तो अग्लो धान हो त, हामीलाई टुकाउनु धान छ त यहाँ त। ए यस्तो बाटो त कस्तो डर लाग्छ भने खुट्टा कामेर लड्यो भने तल्लो गएर भात सात
हिलो
डाँफ छ त यहाँ त है। आइयो अब आइपुग्यो हामी।
ल
ए पर्छ पर्छ हजुरलाई नि आउनु। ए रहेछ माथि झाँटेको चाहिँ। कस्तो छ पलो यता विरक्त तालले यो। फाइनली आइपुग्यो। टाउको हालतले केही थाहा पाएन, दुखेर सबै। हो कति धेरै धान त यहाँ त झाँटेको त। ल त बिसाइदिउँ त, थाप्ला दुखेर मर्नु भइसक्यो।
यहाँ अर्को छ नि त यहाँ। त्यो त हामी घरमा
Hello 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 hello, गरौँ भएन।
गरुङ्गो त भएको छैन।
कुन धानहरू छैन होइन?
धान देख्छ परेको अब यसरी यसरी धारिन्छ हामीले झार।
मैले हेरिदिएँ थिएँ।
हाम्रो धान चाहिँ यसरी झाँटिन्छ परालबाट। ए ए ल
लामो बनायो 20 मिनटको मात्रै हेर्छ नि त मजाले।
लाइभ बसाउनु लाइभ।
लाइफ हाने क्या भिडियो हालिदिएछु। ढुङ्गा माथि उठाल्न
झ्याममा झाँटौँ त ल।
ए धानको मुठा कहाँ गएको थियो नि यिनीहरू?
देउसी खेल्ने रहेछ नि टोली।
कहाँ खेले खाने देउसी त्यहाँ?
खै कताको
ल म भारी ल्याउँछु त्यसपछि खिच्छ मेरो।
ल
यी हाम्रो धानको बाला
कति 11 बोरा पठाएर धान होइन?
12
ए 12 बोरा पठाइसक्यो धान। अझै कति बोरा? अझै धेरै हुन्छ होला है।
21 बाइस।
ए 22 11 11 डबल 21 बोरा, 21 बोरा। यतिर लोड हुँदैछ घर लानलाई। धान सान पराल लोड हुँदैछ ट्र्याक्टरमा। ए खोल खोल यो ट्र्याक्टर आएको खेत खेतै हो। यत्रो पराल लोड गर्न लोड हुन्छ त फेरि। कति धान कति सबै हालिसक्नु भएको त्यही 21 बोरा 21 मोरी आयो भनेपछि।
आधा अझै हटाउनु
ए थटाउने अझै?
ऊ त सबै हो कल्ती देखाइनु।
ए हो, म त पुरै भ्याएको कि भनेर। भनेपछि आज भ्याइँदैन। ए म त भ्याइसकेको होला भनेर। ए भनेपछि आधा नि
भन्छ खालि
यतातिर पनि रहेछ ग्रुप। टाढा उता।
कुल्लु नफर, कुल्लु नफर आइसक्यो, कुल्लु नफर।
ओ my God कडा। अब खाने त अनि खाना केटी खाल बल गरेर
सुरुबाट गर्नुपर्छ काम त,
मन फाल्नुपर्छ क्या।
कामै हुँदैन पछि।
म दिन्छु तिमी खाऊ।
पाउनु न।
हे भनेर
होइन म यहाँ अडाएर राख्छु क्या, गर्नु पऱ्यो नि त काम त।
ओ खिचिरहेको यता। होइन, यहाँ त्यो ऊ त्यहीँ बनाएको छल हो, त्यहाँ बनाएको छ भने चाहिँ टाढी छन्।
त्यो नारायणको हो।
हाल्ने त्यो अघि नै एउटाले फ्याँक्न पठाइराख्नु पर्ने रहेछ।
हामीलाई पनि देखा।
अन्त बियर पार्टी
एक ट्र्याक्टर लोड गरेको, अब अर्को ट्र्याक्टर लाग्यो, त्यही भएर
धेरै लामो हुन्छ कि थोरै गराउनु भनेको भिडियो।
थियो।
अरूहरूलाई दिन्न पहिला भातहरू।
दाल हालिदिनु भयो। ए सानो बेला त के भन्नु त्यता त?
उता सालमा मलाई पछाडि।
उता चटनी मागेको त। ए खुर्सानी देऊ अरे नानी।
खै खुर्सानी ल्याउनु त एउटा।
उता के हरे दाजुलाई।
दाल ल्याएको होइन नि, उहाँ पानी
ए भैँसी ल्याएन।
यता तरकारी नै हालिदिनु भने कहाँ चना खानुहुन्न? चना चना पनि छ तरकारी त्यहाँ नभएको होला कि, त्यो हाल्न बिर्सेको होला कि, पक्नैमा हालिदिन्छु है।
खाने रक्सी खाने यति हो, नखाने यति हो।
खै
खाने रक्सी खाने यति हो, नखाने यति हो।
सुहाउँदै।
यहाँ त कति खाने हो र?
पानी कता छ?
पानी
त्यो त होइन, त्यो त होइन, स्प्राइट हो।
हो स्प्राइट खायो भने त भयो।
यता हेर गुरुलाई।
त्यो त होइन, खानेकुराहरू।
भात खाने हो अलिकति,
खान्न के?
अर्को खाने हो लोकल।
यो हान न, चिसो चिसो
मासु, अचार, तरकारी। नमिठो भयो भने खानु है, मिठो मानेर। हतार हतारमा के के भयो के के भयो, ए झन् ढिलो भएर।
सबै हामीले पकाएर आएको न गफ्नलाई
हामीले पकाएर आएको।
मैले पकाएको त।
हजुर बोकेर आफै हिँडेर आयो होला सायद, बोक्नु भएन। यता चाहिँ राम्रो आउँदो रहेछ।
सिरु थापाले कस्तो गरेको नि खालि सालका टपरी खान्छन् त्यता त।
जङ्गलतिर गएर होइन अझै।
ल्याउनु त भात खान लगाइरहेको।
ल खाना दिनु खाना। किन यता एक्लै हेर साइल बुवा, एकल काट्यो क्या? कसले फाल्यो ढेँडी फेरि रुमाल? ए खाना दिनु अरे कान्छो बेला होला नि। पुसा चाहिँ खानु ल।
उता विमल विमल विमल।
ए विमललाई चम्चा त सकियो होला। म त 5-6 वटा ल्याएको थिएँ। ए दुइटा रहेछ अझै। ल विमल खाऊ, दाल हालिदिनु पऱ्यो यहाँ। घटाउन दियो
म खाइनँ कि गाह्रो नमान्नु म।
यति
रामचे
होइन त्यस्तो होइन, खानु मनै छैन अहिले हजुरहरूले।
रामचेमा मात्रै रामचेमा मात्रै।
हजुर रामचेमा
ल्याउनु डाडु। अर्को डाडु कहाँ गयो त?
हाम्रो 130।
अर्को डाडु कता गयो भने? ए अर्को एउटा मात्रै डाडु लाग्यो केटी हामीले।
यहाँ डाडु
त्यो त होइन डाडु।
म त है भर्खर भएको
छ खुर्सानी छ, खुर्सानी दिनु।
सब्जी खानु हौ।
यो हजुरको
चोखै
ए यहाँ हालिदिन्छ है।
खुर्सानी भ्याइएको
यो हालिदिनु। यो पनि
यता यता बाजेलाई।
ओ त अङ्कल।
बाजेलाई यता।
भयो अझै।
दाल हाल्नु मासु धेरै
खुर्सानी
खान्न।
अबि
ओ भान्जी भैया त्यो चटनी हाल्नु।
मलाई हाम्रो तिनवटा।
जान्छौ
ठिक छैन, तल ठिक छिटो हुन्छ, राम्रो छ नि है।
तल त्यति हो, माथिबाट त बराबरै देखेको थिएँ बिहान हिँड्ने आउँदा म।
भवनसम्म त ठिकै छ कि
भयो।
हजुर खानु ल।
हजुर
आउनु यहाँ।
भवनसम्म त राम्रो छ नि, टिप्परै लगेको मैले खोलामा।
खान्न?
खान्न क्या
ल
हो त्यहाँ पछाडि खा खा र जा
दाल लिनु। दाल हालेन त्यहाँनिर।
नखाने भए त कागज गर नि केटोले।
खानु खानु।
मुस्ताङ रातोलाई ठिक हुन्छ, मुस्ताङ भोड्का त
के हो?
रातोलाई मिठो हुन्छ।
बाटो लाउनु बाबु लाग्ला ऊ आँखा बाटो भाइ, ऊ तल हेर, बिटा बिटा।
कि त अरूले गरे हेरेर बस्न पायो यहाँ।
कम्ती कम्ती खाऊ, अलिक घौटी गर्नु मिल्दैन।
नहुँदा नि त्यहाँ दबाई लिन जान थियो।
तिमीहरूले झापझुप खाइहाल्यौ भ्याइयो।
होइन त केटीले खाने फिरीको भनेको अलि दुइटा बियर ल्याइदियो, घाटा लाग्यो
भाषा गफरेर बस्यो।
आमालाई लेख्छ
यिनीहरूलाई घाटे। कता गयो दुइटा मालिकनीहरू बियरै ल्याइदियो फेरि
हजुर जानु त यहाँ काम गर्नुहुन्न।
गाह्रो हुने हो।
भन्ने बाटो छैन।
सुनेनौ म बोलेको
म त एक फेर त एउटा डल्लो भात त एकछिन खाइदिएँ कता मागिराख्नु झ्याउ एक गिलास रोकिदिएको भात नखाइ म खाने ल्याउनु भन्दा
फेरि भनेर नखा भनेर आनन्द मिल्यो नि त, भन्न पाउँदैन नि।
यसलाई बोकाउने हो पारीबाट नाम लाएर
चटनीसँग खाइदिइहालेँ नि, चटनीसँगै खाइदिएको मैले।
भारी तिमीहरू हो बोक्ने जाने, हामी होइन। अब
हामी त ठहराउनु किन्नु
धेरै छ क्या यार, यतिले भ्याएर खानु भएको आनन्द हुन्थ्यो क्या। उस्तो भएर अर्जुन त नि भोक लाग्यो भन्दै ट्र्याक्टरमा आइ भन्छ, हामीलाई त लागेको थिएन कि,
त्यस्तै मलाई चाहिँ लागेको थिएन,
भात त्यसरी हो।
मलाई लागेको थिएन, मलाई लागेको थिएन, तिमीलाई
बेलै भएको थिएन अब बल्ल
कति बज्यो भन्नु त?
थाहा होइन, हामीलाई त लागेको थिएन नि, हामीलाई भोकै लागेको थिएन।
कति बज्यो?
यसले गर्दा 3:45 भयो, तर भएको थिएन। अब अझै छ पौने घन्टा, अझै
अब घरमा त खानु पर्ने फेरि।
पौने घन्टा थियो।
घर खोलिदिन्छ र अब
तँलाई घर गएपछि अब खोलिदिने, घरै गएर
यताबाट
यहाँ त ल है
आफ्नो
आफ्नै घरमा हो।
ए
अनि भ्याइयो त।
आफ्नो घर त पाइयो।
त्यो त भाइ हो, नत्र त यहाँबाट चढेछ ल है जानुहोस् है भनेर हिँड्ने हो, ल है जानुहोस् है भनेर हिँड्ने हो त।
अनि भ्याइयो, भनिदियो भ्याइयो। तिम्रो टाउकोले झार्छ के अरे होइन?
खानु खानु खानु, अब त दिन्छु म।
खाँदा अब हामी यहाँ खाइहाल्छौँ।
सबलाई देखाउनु पर्यो अब एकचोटि एक चरण। खाजा खाने कार्यक्रम चल्दैछ। त्यहाँ लुच्छ हेरे अब। मिठो भयो चाटेको हात। यहाँ शर्माएर यहाँ बहिनी। ए के हो टोपी नै लाएर झेकेको अझै यता शर्माउने। भात खामै खाम बिस्तारै पेली पेली।
15 मुठी खाइदिने दुईटा, एउटा राई एउटा पाल्पाको मगरले।
त्यस्तो खाने है।
ए खिचे त नि हामीलाई सर सिनेमेटिक खान
मिठो भएन? मिठो छ। नुन लाखा
सबै कुरो ठिक छ।
लगाइरहेको क्या हो, कतिवटा खाएर आएको थियौ?
त खिच्नु पऱ्यो अरे।
मलाई फेरि यस्तो हड्डी मात्रै दिएर सबै टारे।
हड्डी मात्रै दिएर।
सोध्न को कहाँ खायो?
कस्तो छ खाना? यता सकिसक्यो त।
खायो त दाजु।
पुसाजु खाना कस्तो छ?
रक्सी
खाना कस्तो छ?
कसले बनाएको?
होइन के अघि
आगोले।
डाँडाले यहाँ भनिरह्यो भर्खर।
मैले खाएँ त।
खाना कस्तो छ पुसाजु? खाना कस्तो छ?
एकदम गुड।
एकदम गुड छ। यहाँ त लडेछ त आफै हो कि लडाएको होला है? कान्छीको खाना कस्तो छ?
मिठो बनाएको छैन तिमीहरू।
अब खाएकै छैन त हजुरले त। अनि
यसले काट्छ, कानिर बोल्नु कान्छ भनेर खोजेर काट्छ यसले।
काट्दिनँ काट्दिनँ, त्यत्तिकै हाल्छु।
अब
ए नदिया नदिया अरे अब एक घन्टासम्म पछि म। मिठो छैन?
एकदम गुड छ।
राम्रो खाएकै भिडियोमा पिर मान्न पर्दैन।
मलाई हाल्न लाग्यो त।
मिठो छ नि?
ए तितो छ भन्दैन।
ल खाना खाना सकियो अब। खाजा खाएर नि फेरि धान झाँट्ने कार्यक्रम हुन्छ। सकियो चिसपानीको फाँटमा रमाइलो छ। घुमघाम हुँदैछ। यहाँ टिकटक बनाइदिएको कान्छाले चाउचाउ किनिदिन्छ एउटा भनेर आएको कि। आऊ तिम्रो घर कहाँ कान्छा? त्यो माथि हो। तिम्रो नाम के हो नि?
सङ्गम।
हो, तिमीलाई भिडियोमा हाल्छु ल भ्लगमा, हेर है। यता आइपुग्यौँ हामी चिसपानी घुम्दै घुम्दै। स्कुलतिर जाने भनेको अलिक टाइम भएन, त्यही कारणले गएन। है बाई बाई, फर्किन्छौँ। भिडियो सिडियो बनाइयो, फोटोसोटो खिचियो एउटा दुइटा। अब फेरि घर फर्किने। रेडबुल किनिदिएको आएर जानु पऱ्यो।
तँलाई चाहिँ कता दाजु भयो त फेरि?
बुवा हो, बुवा बाउलाई
बुवा हो त नि।
बुवा।
धान यसरी खै त हाम्रो टोली कहाँ हो त? तर हाम्रो टोली के काँक्रो लागेर त झोलैमा झन् काटेर दिनै बिर्सियो त झन्, यति हाँसो लागेर। धान यताबाट ओसार्नु भएको छ, यहाँबाट उताबाट नि। केटी हराएर एयरपोर्ट
कता बगाउनु भयो फेरि?
खै खोला झारी चाहिँ क्या बगाएको चाहिँ क्या के?
टिकटक बनाउँदाखेरि गयो। मैले दिन्थेँ क्या।
बहिनीको एयरबड चाहिँ मैले लुकाइदिएछु कि यहाँ भेट्टाएर अघि नै हो, खोजेको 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 खोजे गरी क्या त्यसले, खोजे खोजे गरी खोजे खोजे गरी अहिले त्यसलाई अहिले बाटोतिर खोज्दै जान्छ कि त्यसलाई पछि दिने क्या मैले यो।
समात ल्याएको काँक्रो यस्तो बिर्सिएर एक्लै पऱ्यो।
झोलामा यामा एक्लै कुमुर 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 खाइ
एक्लै यो।
बोकेर ल्याउनुपर्छ त्यहाँदेखि, त्यहाँबाट बल्ल मग्याम चिसो पानी। यहाँ आएर गाजाले कुत पप्पी हेलो आमा हजुर गाजाले आमा आमा आमाले दिएको छ अरे। ल ल आउनु आउनु आउनु।
घर कुकुर छैन अचेल।
कान्छी बुवाले चाहिँ बोक्दै आउनुभयो धान।
भिडियो बना, भिडियो बना। म चिनी गरेर बना है।
के हो कालो कालो देखेको छैन, कालो देखेको छैन। अङ्कलले चाहिँ धान बोकेर ल्याउनु भएको छ।
बना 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 बना।
ल
योपट्टि त्यो पातो योपट्टि डोरीले बोकेको गरौँ रहेछ क्या यो।
के गरेको त हौ?
गरौँ रहेछ क्या यो धान।
ज्याम यसो फाल्ने क्या धान।
अनि डोरो एकतिर अनि पातो एकतिर।
नामलाई
अनि
ए पारेन गीत बल्ल
काँक्रोले पेले क्या हो धानमा निनु भएको। फुजू
बाजी नै खाइदिएको हजार हजार।
भाउजू भाबीजी भाबीजी धान बोकेर
छोरो उठाउन बाजी राखेको मछली र उसको तर पो हो क्या।
यहीँ फाल्न पर्यो नि, खालि आएको बियर भिराइदियो, कहाँ गर्नु परेन।
भिडियो मात्रै है, 2 सेकेन्ड, दुईटा मुठा,
भिडियो मात्रै अब
दुईटा मुठालाई
नेक्स्ट पार्ट नेक्स्ट
जम्प गर्नु न, जम्प उफ्रेर हान्दिनु, उफ्रेर
बोलाएको हेर्न
घाँस लिन ए पुस लिन आइजाहरू के
ल्याउनु, छिटो लिएर आओ।
हो दिनु।
नाच्दिनु न।
अब जानु पर्यो नि, पोका बोके बोकेर घर फेरि खानासाना खाएर सकियो।
देखेकै छैन। गएँ मैले हामी त।
अब हामी घर लाग्यो। ल राम्रोसँग भ्याएर आउनु होला है, हामी लाग्यो। ल हेर न, बाई बाई, हामी गयौँ भारी बोकेर। आज कति जाऊँ अब फेरि भारी बोकेर घरतर्फ लाग्यो हामी। ल आऊ, कसको कुते रहेछ क्या यहाँ पछि। ल अब बोलाउँदै लानु पर्यो।
बाँध्नु भएको र
हामी घर लाग्यौँ। यसलाई बोलाएर घर लाने भनेको कसको कुते रहेछ, कस्तो राम्रो के त्यो सन्ताको रहेछ कि एकदम झ्याम्मिनी होला के। आऊ आऊ अघि किन होला नि अन्त।
के सम्झाँदा कहाँ हो?
उफ थकै लाग्यो नि। अब गाडीमा जाने भनेको झन् गाडी नै बल्ल हिँडेर दुनीगढबाट घर पुगिन्छ अब।
मल्लखेलबाट फर्किसक्यो।
त्यति बेलासम्म त बाटो अलि डह्रो डह्रो हिँड्नु पर्छ यहाँ, अलिक गाह्रो छ कि यहाँनिर बाटो।
पुगेको त अघि नै एकछिन त्यहाँ बजार डुल्न गयो।
दुई चारवटा टिकटक बनाएन, दुई चारवटा गीतमा ज्याममा नाचियो।
हजुर ए कस्तो धानी कति धेरै
कस्तो रे है धान, कति साह्रो फलेको धान। वाउ
अँ खेतबाट
खेतबाट घर फर्क्यौँ। अब त एकचोटि घर गएपछि देखाउँछु बाटोमा। भात पनि धेरै नै रह्यो है, बेलुकालाई त हामीलाई त्यहीले पुग्छ केटी भात त।
हिँड्न सकिनँ क्या हो।
ए खै त्यहाँ त्यही गाउँ ब्याङ्क भाइले ल्याएर रहेछ, अनि आफू काम गर्दै थियो, जान नभ्याएर हामीलाई पठाएको थियो। प्रेसरको औषधि
एक त यहाँ एउटा यस्तो गरौँ, त्यो उसमा हाल्नुहुन्छ क्या, सिधा हेर्न, त्यो उसमा हाल्नु, ठमेलमा हाल्नुहुन्छ ल।
जान्न भयो।
यता हेर्न सिधा। फाइनली घर आइपुग्न लाग्यो। बिजोग भयो अवस्था हेर, त्यो थकाइ लाख भन्ने कुरा, टाउको दुखेर भन्दा नि अब थाप्ला दुखेर मर्न लाग्छु। कति बेला गएर पुगिसक्यो तल ऊ घर आइपुग्यो। धान यत्रो आएछ, अझै आधा आउनु बाँकी छ। घर आइयो घर, बल्ल बल्ल। मर्न थालेँ नि म त, बहिनीले छोडेर आइदिएँ मलाई। केटी ए नि मम्मी, म त मरेँ नि। यस्तो टाउको दुख्यो, खाल्टै पऱ्यो यहाँनिर त। थकेला पुड्किएर आऊ त खै यहाँ त। तिमी एक्लै डोइन तिमी चाहिँ घर बस्दा धेरै कराएर तिमी डराएन एक्लै बस्दाखेरि। ए मोनोलाई ए बाउको बिहा देखेको छ त। ए मुन्डो नि चलाउनु मिलेन घेक्रो। ओइ भैँसी जाने अब। केटी गइसक्यो कि अब भैँसी दुहुन। फुजूर कति बेला आउनुहुन्छ? आउ न, चाउचाउ साउचाउ के के छ? ए दाल साल पोखियो क्या सबै। ए बा ओ केटी दाल साल सबै घोप्टिएछ यहाँ त, बर्बाद भोकेर यहाँनिर सब दाल घोप्टेर सबै के के भएछ भएछ। खानेकुरा ल्याएको एक झोला। ओइ केटी ओइ ए भैँसी त तलतिर पुगिसकेछ। भैँसी दुहुन जानु पर्यो, भैँसी दुहुनु गयो क्या तल, जानु तलतिर गोस्न जानु पर्यो, तल गोस्छ। भैँसी दुहुन आउनु पर्यो पहिला, त्यसपछि भैँसी फेरि 10 किन्छु भन्छ, पहिले बोलाएर आउनु पर्ने। भैँसी दुहुन आएको आँटल काइकेर 10 किन्छ भैँसी फेरि। ओ मेरो त कन्नाबाट दाल अन्त घर छ फेरि घर। बल्ल आइपुग्नु भयो। धान सान सबै स्याहारेर
कति बेला आउनुभयो?
छड्केर बसेको।
हजुर भाउजूले फोन गरेर तर म लगाइदियो भन्न भन्नुभएको थियो, आउनु
ल धान लिएर आएको ट्र्याक्टर आइपुग्यो बल्ल बल्ल। ट्र्याक्टर आइपुग्यो। पहिलो लट धान हो, दोस्रो लट अब ट्र्याक्टरमा छ, झार्नुपर्छ।
पछाडि लाग्छ।
अब धान झार्नु पर्ने हुन्छ। कति बोरा छ धान? खुट्टैमा लगायो जुका। ड्राइभर दाइले जुका लगाएर यता खै जुका खै छैन त जुका त फेरि। धान ए ट्र्याक्टरै भइरहेछ धान। ए के हो लट्ठी सट्ठी ए परालतिर।
किन नलाग्ने यहाँ एउटाले खायो।
अब धान झार्ने
ल लाइटसँग
ल ल धान झारौँ धान झारौँ धान धान
त्यो खोर्सामा अझ लाग्दो रहेछ।
झाडी छ नि त।
यहाँ अगाएर भाइ
ल अब धान झार्ने कार्यक्रम हुन्छ यहाँनिर।
ए ल आउनु त आउनु न, पुछाइ फटाफट झारिदिनु।
ल ल ल ल खै सुब्बा खै त
जुका लगाएन, जुका लगाएन।
जुत्ता लाएर जुतै खोलेर फाले। बन्द्रा
कति बोरा धान झार्ने हो फेरि यहाँ।
मुख समातिदिनु।
अब म क्यार्ने होला, कहाँ सक्दा आउने बोक्न। 2 बोरा त्यही राखौँ त्यही।
कहाँ हो त राख्ने? कतिबाट आउँछ?
3 बोरा।
होला नि 40-45 बोरा।
अहिले 40 बोरा।
टुप्पोसम्म।
झन्न सर।
अँ त नि हो त नि। ल झारमै मजाले बिस्तारै नातिकन बिस्तारै छिटो छिटो गरौँ है।
यहाँ तल क्या यहाँ।
हेर्ने जनताहरू कति फेरि यता।
हाँसी गनाउँछ भयो। अन्त मान्छे
हजुर हजुर एकदम बिल्कुल हो, बिल्कुल।
अल्कुल
अल्कुल अल्कुल अल्कुल।
खाएको भनेको के
ल है ल, 5 बोरा झऱ्यो।
दुई काना हान्दैन
यो फुत्कियो के?
अन्त के हो त्यसरी
गाह्रो छ। बिस्तारै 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 नाच्दिन।
समातेछु के
7 बोरा झऱ्यो। धन्न धान्ने र म नत्र मै गएको के बराइ सातैको झिसिङ्गै भयो म।
चिप्लेर
यो सासूले धान्ने लडाउनु भएन मलाई।
पुलो त यहाँले हो क्या।
धान कति हुन् आमा, कति वर्ष खाएर भ्याउने धान, कति वर्ष खाएर भ्याउने भात, कति वर्ष लाउने भ्याउन।
दुई घरलाई हो क्या।
दुई घरलाई पनि
ए ल बर्बादमा भिडियो खा
समय गएपछि एक टिप्पैको त पानी भएन।
ए
आम्मा
दुईजना
पानी त भयो अहिले त वर्षा परेको।
नै बोका बिस्तारै बिस्तारै। मेरो त यहाँ रातै भयो कि सुन्ने छ ढाड।
अब यत्रो ढ्याङ्ग्रा ढ्याङ्ग्रा आवाज पनि है बाइक साइकल
कहाँ मुक्तिनाथ जाने हो पर्सि त।
को
अबे को अरे जाने प्लान भइसक्यो, दिदी बहिनीको दिनभरिको सल्लाह यहाँ। अनि सक्यो बोराको बोरा नपुगेर यस्तो टाटमा ल्याएको रहेछ धान फेरि यहाँ।
ल हिँड्नु हिँड्नु हिँड्नु।
बिस्तारै बिस्तारै ए बिस्तारै ए ए ल बोरा नपुगेर टाटमा नै पोको पारेर आएछ धान। कति खानु भात अब कति धान किन्ने भए सम्पर्क, कति खान्छौ भात किन्ने भए सम्पर्क गर्नु होला, हाम्रो यहाँ धेरै छ धान। ए फेरि लडाइदिनु होला है मलाई।
तिनवटा गरेर यता झार गरेछ, खोलाबाट के पनि थिएन झन्। नत्र अन्त योभन्दा कति आउँछ।
उता छ कति सक्यो? ए सकेछ है। ल ट्र्याक्टर धान यति आएछ, 40-45 मुरी धान बोरामा छ। कति मुरी आयो धान पुसाजु?
कति मैले त्यहीँ छ के?
105 मुरी
कति बोरा आयो सबै टोटल गरेर?
गभर्मेन्ट कति
80 बोरा,
बच्चा यति आउँछ
80 बोरा 80
80 बोरा त होइन होला।
हो। अनि 40 मुरीको 80 बोरा हुन्न के बोलेको हो?
के बोलेको? धान सान झाँटेर सबै स्याहारेर सक्यो।
मैले दिएर विमानमा गर्दा
अब चाहिँ थकाइ मेट्नलाई
होइन पानी
एक गिलास
मैले नि रातो
यसो
सितन
देखिनँ के रे भने क्या, लोकल हो कि यादै भएन।
लौ तपाईँको लागि सिँगै।
ल फाल फत्त फाल्छ
अनि मैले कराइहालेँ क्यारे फ्याँकिस् रोजी त
त्यही हात्ती मुर जान्छन् लम्फू
हो।
हाम्रो कुराकानी चल्दैछ।
ती विक्रम बुवाको छोराहरू
कान्छु त के अरे 12 पास गरेर बसेछ। यो लब्बु यो जुन गएको लब्बु चाहिँ जम्मा 8 पढेको रहेछन् क्या।
दुईटै लठुरा अन्त
लब्बु के म त बरु आफूलाई अलिअलि परिहाल्यो अनि इङ्ग्लिस अनि आयु आइ यस गर्दै जानिहाल्यो हट भनिहाल्यो।
त्यो लम्फू त
हुन्छ न हिन्दी जान्ने न अरबी जान्ने न केही मठै ओ साला
त्यत्रा जति लम्फू।
रामदेव उसो गर्छ के त मर्को राम्रो जान्थ्यो होला।
के भनेर ड्युटी आयो लुगा काटेर आएन दिनभरि सुत्छन् टाङ फर्काएर रातभरि घरको खोलेर छोडेर रातभरि के के हेर्दा तरुणसँग होइन गर्लफ्रेन्डसँग बात गरेर बस्दा रहेछ। दिनभरि सुत्दा निद्रा पुग्यो। म आउने थिएँ साला के हो जाम घुम्न लुगा खोल।